उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा नमन। मेरो चाहिँ यहाँ फर्स्ट टाइम हो, सोध्दै खोज्दै आइपुगेको छु। शहीदको सम्झना भनेर फेसबुकमा पोस्ट देखाएको थिएँ, त्यही अनुसार लेखाएको छु। म गद्य कविता सुनाउँछु, पद्य मलाई आउँदैन, सुन्न चाहिँ मजा लाग्छ। कविताको शीर्षक सम्झनामा तिमी। साङ्लोको रगत सेतो हुन्छ देखेको कुरा, जीवन रातोले भरिएको हुन्छ पोखिएको कुरा। वर्षाको खरे होइनौ तिमी, वर्षाको खरे होइनौ तिमी, त्यो त उर्लिएको हुन्छ आकस्मिक। त्यसैले त वर्तमानको 17,000मा परेनौ तिमी, त्यसैले त वर्तमानको 17,000मा परेनौ तिमी। मभन्दा दशकौँ पहिले जन्मिएर मैले पढ्ने मान्छे बन्यौ। मभन्दा पहिले दशकौँ पहिले जन्मिएर मैले पढ्ने मान्छे बन्यौ। त्यसैले तिम्रो सम्झना छ, त्यसैले तिम्रो सम्झना छ। हजारभित्र समेटेर हजारपछि जोडिनेले, हजारभित्र समेटिएर हजारपछि जोडिनेले तिम्रो परिभाषै सस्तो बनाइदिए, तिम्रो परिभाषै सस्तो बनाइदिए। मान्छेको होइन माटोको स्वार्थ थियो तिमीभित्र, मान्छेको होइन माटोको स्वार्थ थियो तिमीभित्र। साँच्चै माटो दुखेको थियो तिमीलाई, साँच्चै माटो दुखेको थियो तिमीलाई। त्यसैले माथि उठेका थियौ आफ्ना सपना जलाई। स्वतन्त्रतामा माटो फल्नुपर्छ, स्वतन्त्रतामा माटो फल्नुपर्छ, पसिना र श्रम यही माटाका लागि गल्नुपर्छ। मान्छेले मात्र मान्छे बन्न पाउनुपर्छ, मान्छेले मात्र मान्छे बन्न पाउनुपर्छ। विभेदको ठेकी साँच्चै बन्द हुनुपर्छ। यही थियो यो तिम्रो सपना, त्यसैले तिम्रो सम्झना छ। मान्छे बाँच्ने युगमा जन्मिएर, मान्छे बाँच्ने युगमा जन्मिएर मान्छे नै जन्मियौ, त्यसैले त मान्छे नै मारियौ र त मान्छे भएरै अमर भयौ। मान्छे हुन नसक्नेहरूको भिडभित्र पनि, मान्छे हुन नसक्नेहरूको भिडभित्र पनि तिमी मान्छे भएरै बाँच्यौ। मान्छे हुन कति गाह्रो हुन्छ, मान्छे हुन कति गाह्रो हुन्छ, त्यही गाह्रो स्वीकारेर तिमी मान्छे बनेको दिन आफ्नै जननीको मुटु कापेको थियो केही छिन, त्यसैले तिम्रो सम्झना छ। स्वाभिमानलाई तिमीले बिक्रीमा नराख्दा, स्वाभिमानलाई तिमीले बिक्रीमा नराख्दा, स्वार्थमा शिर झुकाएर नभाग्दा, शालिग ठडियो तिम्रो आफ्नै सहरमा, शालिग ठडियो तिम्रो आफ्नै सहरमा, साँच्चै शहीद बन्यौ तिमी आफ्नै अठोटमा। त्यसैले साधुवाद छ तिमीलाई, त्यसैले साधुवाद छ तिमीलाई। निरङ्कुशताको साङ्लो तोड्दै, एकता र समानताको भावले जोड्दै, आफ्नै रगतको लक्ष्मण रेखा कोर्दै, त्यसैले तिम्रो सम्झना छ। तिमी मेरो एक अटल विश्वास, तिमी मेरो एक अटल विश्वास, परिवर्तनको बिगुल फुकेर समग्रमा एकता हुन्छ भन्ने बुझेर, सम्पूर्णमा आफ्नालाई समाहित गरेर, समग्रको सपनालाई सर्वोपरि मान्दै, आफूभन्दा नजिक देशलाई ठान्दै, गौरवशाली मृत्यु आफैले स्वीकार्दै प्राणको आहुति देशकै लागि दियौ। त्यसैले शहीद तिम्रो सम्झना छ, त्यसैले शहीद तिम्रो सम्झना छ। हस्, धन्यवाद।